उद्घाटन गरेको छौँ र हामीसँग जो त्यहाँको सर्भिस सेन्टरका टेक्निसियन हुन्छ, उहाँहरू फोटोन सर्टिफाइड टेक्निसियन हुनुहुन्छ। उहाँहरूलाई हामीले पहिले नै दुईपल्ट काठमाडौँ लगेर ट्रेनिङ गराइसकेका छौँ। त्यो हुनाले हजुरको गाडीमा जुन अपरेसनल इस्यु आउँदाखेरिमा त्यसमा कुनै पनि समस्या हुँदैन भन्ने कुरामा प्रतिबद्ध छौँ। दुर्घटनाको कुराहरू उठाउनु भएको छ हजुरहरूले, दुर्घटना भएको खण्डमा त्यसको डेन्ट पेन्ट अथवा त्यसको अलि मर्मतको कुराहरू, त्यसमा पनि हामीले हजुरबाट जुन फिडब्याक आएको छ, जुन सल्लाह सुझाव आएको छ, त्यसलाई हामीले मध्यनजर गर्दै थप कसरी बिक्री पछिको सेवालाई अझ कसरी व्यवस्थित बनाउने, हजुरको गाडी सकेसम्म अफरोड नहोस् भन्ने कुरामा हामी कसरी लाग्ने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। मोरङ अटोको विषयमा अघि नवीनजीले भन्नुभएको जस्तो हामी 2021 ब्रान्डको आधिकारिक विक्रेता छौँ। अनि उहाँले जेसिबी भनेर छुट्याउनु भयो, जेसिबीको पनि हामी आधिकारिक विक्रेता हो। क्याटरपिलर भन्ने मेसिन पनि बतास ग्रुपले बेच्छ हजुरको। बतास एमएडब्लु र हजुरले एमएडब्लु वृद्धि दुईवटा कम्पनी थियो, त्यो सायद म अलिकति बुझाइदिन्छु। एमएडब्लु वृद्धि चाहिँ हजुरको फोटोनको आधिकारिक इम्पोर्टर हो र एमएडब्लु वृद्धि पनि एमएडब्लु ग्रुपकै कम्पनी हो र बतास एमएडब्लु पनि एमएडब्लु ग्रुपकै कम्पनी हो र हामी चाहिँ खास आइसरको पनि हजुरको विक्रेता हो। र बतास एमएडब्लुले 5 ठाउँमा चाहिँ फोटोन सोकोन ब्रान्डको गाडीहरू बेचिरहेको छ। र हजुरलाई यो बिर्तामोड नगरमा सेवा दिनुको लागि चारपानेमा हाम्रो अफिस छ, आइसरको पनि अफिस छ, फोटोनको पनि अफिस छ। हाम्रो अनिल पौडेल सर हुनुहुन्छ, उहाँ चाहिँ यहाँको ब्रान्च म्यानेजर। उहाँ अटो व्यवसायमा विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ। हाम्रो टिम कुनै पनि समयमा हर बखत हजुरलाई आवश्यक पर्ने कुनै पनि सहयोगको लागि हामी एकदमै प्रतिबद्ध छौँ। र अघि सरहरूले यहाँ भन्नुभएको थियो लामो दूरीको गाडीको पनि कुराकानी गर्नुभएको थियो। लामो दूरीको बस पनि हामीले त्यसमा वर्कआउट गरिरहेका छौँ। भेरी सुन, एकदमै चाँडै नै हामीले लामो दूरीको बस अराउन्ड 30 सिट, 30-35 सिटको बसमा पनि हजुरलाई यसमा सेवा प्रदान गर्ने आएका छौँ। र अर्को।